राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। लमही र राजपुरमा थप 8 जनामा कोरोना पुष्टि। दाङमा कुल संक्रमितको संख्या 595 पुग्यो। घरको गारा भत्किँदा च्यापिँदा दाङमा एक महिला घाइते। गढुवाका होटलहरू असार महिनाभर बन्द गरिने र नेपालमा थप 740 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 15,259 पुग्यो। दाङमा थप 8 जनामा कोरोना पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको स्वाब परीक्षणमा लमही नगरपालिकामा 6 र राजपुर गाउँपालिकाका 2 जना गरी 8 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै दाङमा कुल संक्रमितको संख्या 595 पुगेको छ। प्रतिष्ठानका अनुसार लमही नगरपालिका वडा नम्बर 5 मा 22 वर्षका महिला र पुरुष गरी 2 जना, सोही वडाकै 23 वर्ष र 12 वर्षका बालिका, 3 नम्बर वडाका 30 वर्षकी महिला, 2 नम्बर वडाका 28 वर्षका पुरुषमा कोरोना पुष्टि भएको छ भने राजपुर गाउँपालिका 2 नम्बर वडामा 30 वर्षको पुरुष र 7 नम्बर वडामा 28 वर्षको पुरुषमा कोरोना पुष्टि भएको प्रतिष्ठानले जानकारी दिएको छ। 31 जनाको PCR परीक्षण गर्दा 23 जनाको नेगेटिभ र 8 जनाको रिपोर्ट पोजिटिभ आएको हो। दाङमा कोरोना परीक्षण गर्न नमानेपछि सङ्कलन गरिएको स्वाब बाँके पठाइएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईले परीक्षण गरे बापत शुल्क मागेपछि जिल्लाका पालिकाहरूले परीक्षणका लागि स्वाब नेपालगञ्ज पठाएका छन्। जिल्लाका तुलसीपुर उपमहानगरपालिका, शान्तिनगर गाउँपालिका र बबई गाउँपालिकाबाट सङ्कलित 268 स्वाब परीक्षणका लागि नेपालगञ्ज पठाइएको सम्बन्धित पालिकाले जानकारी दिएका छन्। प्रतिष्ठानले यसअघि PCR विधि मार्फत परीक्षण गरे बापत प्रति व्यक्ति 5500 रुपियाँका दरले रकम माग गरेपछि स्थानीय पालिकाले जिल्ला बाहिर स्वाब पठाउन बाध्य भएको पालिकाहरूले बताएका छन्। सम्बन्धित पालिकाका अनुसार तुलसीपुरका 179, शान्तिनगरका 36 र बबईका 53 वटा स्वाब सङ्कलन गरी परीक्षणका लागि बाँके पठाइएको हो। प्रतिष्ठानले जिल्लाका 10वटै पालिकालाई पत्राचार गर्दै PCR विधिबाट परीक्षण गरे बापतको शुल्क माग गरेको बताइएको छ। शान्तिनगरमा घरको गारा भत्किएर च्यापिँदा एक महिला घाइते भएकी छन्। शुक्रबार बिहानको 2:30 बजे पुरानो घरको गारा भत्किएर च्यापिँदा शान्तिनगर गाउँपालिका 2 अमुवा निवासी 40 वर्षकी नरिमा बुढा सुनार घाइते भएको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरले जानकारी दिएको छ। घाइते नरिमाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक चक्र डम्बरपालले जानकारी दिएका छन्। घर नजिकै रहेको खेतमा पानी लगाउने क्रममा पुरानो घरको गारा भत्किएर च्यापिएको थियो। गढुवा बजार आसपासका क्षेत्रभित्रका खाजा, नास्ता, चिया पसल लगायतका सम्पूर्ण होटल रेस्टुरेन्टहरू असार महिनाभर बन्द गर्ने निर्णय भएको व्यवसायी सङ्घका अध्यक्ष दयाराम थापाले जानकारी दिएका छन्। सङ्घले बिहिबार साँझ माइकिङ गरेर होटल व्यवसायीहरू बन्द गर्ने निर्णय गरेको हो। गढुवा गाउँपालिका क्षेत्रभित्र 37 जना कोरोना पोजिटिभ देखिएको र कोरोना महामारीको बढ्दो सङ्क्रमणलाई मध्यनजर गर्दै त्यहाँबाट उच्च सतर्कता अपनाउन असार महिनाभर गढुवाका होटल बन्द गर्ने निर्णय भएको सङ्घका सचिव तिलक पुनले बताएका छन्। पूर्वमा गढुवा 4 को रामनगर, पश्चिममा चन्दनपुर, उत्तरमा राप्तीपुल र दक्षिणमा जमुनी बास तथा मनिकापुरसम्मको क्षेत्रमा होटल व्यवसाय पूर्ण रूपमा बन्द गरिने निर्णय भएको उनले बताएका छन्। हालै गढुवाको वडा नम्बर 6 बनकट्टीका एकजना नागरिक क्वारेन्टाइनबाट भागेर घर गएको र घर परिवार र विवाह पार्टीमा समेत संलग्न भएको पाइएको र निजको रिपोर्ट पोजिटिभ देखिएको सन्दर्भमा कोरोनाबाट उच्च सतर्कता अपनाउन होटल व्यवसाय बन्द गरिने र सबै व्यवसायीहरू होम क्वारेन्टाइनमा बस्ने निर्णय भएको संघले जनाएको छ। नेपाल अभिभावक महासंघ दाङका अध्यक्ष रामप्रसाद गैरेले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै विद्यालय र क्याम्पसका विद्यार्थीहरूको पढाइप्रति संवेदनशील हुन सरोकारवाला र सरकारको सम्बन्धित अङ्गलाई आग्रह गरेका छन्। कोभिड-19 को महामारीका कारण विश्व मानव जाति नै सङ्कटमा परेको अवस्थामा नेपालका तिनै तहका सरकारी, सामुदायिक र निजी शैक्षिक संस्थाहरू समेत सङ्कटमा परेका छन्। निजी तथा सामुदायिक विद्यालयहरूले झन्डै 35% अर्थात् 25 लाख विद्यार्थीहरूको भार बेहोरेको अवस्था छ। हाल आएर केही विद्यालयहरू र सरकारले अनलाइन माध्यमबाट पठनपाठन सुरु गरे पनि नेपालका सबै क्षेत्रका विद्यार्थीहरू र अभिभावकहरूको स्तर त्यो स्थानसम्म नपुगेकोले सो विधि कम प्रभावकारी भएको र समानुपातिक हुन नसकेको विज्ञप्तिमा उल्लेख गरिएको छ। निजी विद्यालयहरूका सङ्गठन प्याप्सन र एन प्याप्सनले फिस उठाउने गरेको जमर्कोले आम अभिभावकहरू सङ्कटमा परेका र सोचमा परेका छन्। यसर्थ नेपाल सरकारले रजिस्ट्रेसन गरी स्वीकृति दिएका निजी विद्यालयहरूलाई परेको आर्थिक सङ्कटमा सरकारले केही जवाबदेहिता बोध गर्नै पर्दछ। सरकारका शैक्षिक निकाय हेर्ने जवाबदेही निकाय र सरकारवाला शैक्षिक सङ्गठन तथा संस्थाहरूको संयुक्त बैठक बसी समयमा उचित निकास वा प्रबन्ध मिलाउन अति आवश्यक ठानिएको छ। शैक्षिक संस्थाहरूमा परेको आर्थिक सङ्कट, अस्तव्यस्तता र विद्यार्थीहरूको चौपट भएको पठन पाठनप्रति सरकारको निकायको ध्यानाकर्षण जरुरी भएको विज्ञप्ति मार्फत नेपाल अभिभावक महासङ्घ दाङको अपिल रहेको छ। दाङमा बन्दाबन्दीको समयमा 63वटा मुद्दा परेकोमा 29 जना थुनामा परेका छन्। दाङ देउखुरी जिल्ला अदालतमा सो मुद्दा परेको हो। बन्दाबन्दीको समयमा पनि ज्यान सम्बन्धी कसुर, करणी सम्बन्धी कसुर र सवारी सम्बन्धी कसुरका मुद्दा धेरै परेका छन्। अदालतले दिएको जानकारी अनुसार सबैभन्दा धेरै ज्यान सम्बन्धी कसुरका 17वटा मुद्दा परेका छन्। त्यस्तै करणीका 14वटा, सवारी ज्यानका 10वटा मुद्दा परेका छन्। बन्दाबन्दीमा पनि बालविवाह रोकिन सकेको छैन। तुलसीपुरमा करेन्ट लागेर एक व्यक्ति घाइते भएका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 बनकट्टीमा बिजुलीको पोलबाट पोलमा लाइन जोड्ने क्रममा सुरेन्द्र चौधरी घाइते भएको प्रहरीले बताएको छ। तुलसीपुर 14 लुहाडबरा बस्ने 25 वर्षीय चौधरी स्वर्गद्वारी विद्युत कम्पनीको कर्मचारी रहेको बुझिएको छ। करेन्ट लाग्दा उहाँको दुवै हात र खुट्टामा चोट देखिएको बताइएको छ। चौधरीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रहरी वरिष्ठ उपरीक्षक राजकुमार वैदवारले जानकारी दिएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 का वडा अध्यक्ष रामनाथ महिलामाथि दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका छन्। गए राति वडा अध्यक्ष नाथले बर्मदेव बजारमा मदिरा सेवन गरी महिलामाथि दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले जानकारी दिएका छन्। प्रहरीले नियन्त्रणमा लिएका नाथलाई राति नै जिल्ला प्रहरी कार्यालय कञ्चनपुर पठाइएको छ। बिहिबार दिउँसोदेखि पीडित महिलाकै पसलमा मदिरा सेवन गरिरहेका वडा अध्यक्षले राति 8:15 बजे उनीमाथि दुर्व्यवहारको प्रयास गरेको आरोप लागेको छ। घटनापछि बिहिबार राति बर्मदेव क्षेत्र तनावग्रस्त भएको थियो। वडा अध्यक्षले महिलालाई दुर्व्यवहार गरेको भन्दै आक्रोशित स्थानीयले सीमा प्रहरी चौकी बर्मदेव घेराउ गर्दै कारवाहीको माग सहित नाराबाजी गरेका थिए। उनीमाथि अहिले अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। दाङको तुलसीपुर कारागारमा वृक्षारोपण गरिएको छ। कारागार क्षेत्रलाई वातावरण मैत्री बनाउने उद्देश्यले प्रत्येक वर्ष गरिँदै आएको वृक्षारोपण यस वर्ष पनि आज गरिएको हो। व्यक्तिगत रूपमा अभियान सञ्चालन भइरहेको कारागार वृक्षारोपणका अभियन्ता टोपबहादुर महतराले बताएका छन्। कारागारको बाहिरी वातावरणलाई प्रकृतिसँग जोड्ने र वातावरण मैत्री बनाएर यो अभियान सुरु गरिएको हो। कारागार परिसरमा शुक्रबार 150 बिरुवा रोपिएको र आवश्यकता अनुसार बढाउँदै लैजाने महतराले बताएका छन्। कारागारमा 3 वर्षदेखि यो अभियान सञ्चालन हुँदै आएको छ। कारागारका जेलर युवराज परियार, कारागार सुरक्षा क्याम्पका म्यानेजर बाबुकाजी भण्डारी, अभियन्ता महतरा र प्रहरी सहायक निरीक्षक गोविन्द पन्थीले वृक्षारोपण गरेका हुन्। तुलसीपुर बजार अबदेखि साँझ 5 बजेसम्म खुल्ने भएको छ। दिउँसो 12 बजेसम्म व्यापार व्यवसाय सञ्चालन हुँदा अत्यधिक भिडभाड बढेपछि आइतबारदेखि लागू हुने गरी अबदेखि साँझ 5 बजेसम्म बजार खुल्ने भएको हो। तुलसीपुर उपमहानगरपालिकाको विपद व्यवस्थापन समितिको शुक्रबार बसेको बैठकले जिल्ला विपद व्यवस्थापन समितिको यसअघिको निर्णयलाई कार्यान्वयन गर्ने निर्णय गरेको हो। जिल्ला विपद व्यवस्थापन समितिले साँझ 5 बजेसम्म व्यापार व्यवसाय सञ्चालन गर्न पाउने निर्णय गरेको छ। तर अत्यावश्यक तरकारी, दुध, औषधि, भेटनरी, कृषि, ढुवानी, बैंक, वित्तीय सेवा, बीमा लगायतका व्यवसायीहरू साबिककै निर्णय अनुसार सञ्चालन हुनेछन्। विपद व्यवस्थापन समितिका संयोजक नवराज लामिछानेको अध्यक्षतामा बैठक बसेको हो। नेपालमा पछिल्लो 24 घण्टामा थप 440 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 740 संक्रमित थपिएका हुन्। नेपालमा विगत 24 घण्टामा थपिएका संक्रमितहरूको संख्याभन्दा यो संख्या हालसम्मकै उच्च हो। यो सँगै नेपालमा संक्रमितको संख्या 15,259 पुगेको छ। नेपालमा यसअघिसम्म उच्च एक दिनमा 671 कोरोना संक्रमित देखिएका थिए। आइतबार देशभर 463, सोमबार 476, मङ्गलबार 376, बुधबार 482 र बिहिबार 473 कोरोना संक्रमित फेला परेका थिए। कुल कोरोना संक्रमितको संख्या 15,000 नाघेको छ। देशभरका 77वटै जिल्लामा कोरोना भाइरसको संक्रमण फैलिएको छ। हालसम्म देशभर कोरोना संक्रमणको उपचारपछि 6143 जना डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा 823 जना डिस्चार्ज भएका छन्। हालसम्म देशभरका 23 प्रयोगशालाबाट PCR परीक्षण भइरहेको छ। देशभर हालसम्म 2,42,247 जनाको PCR परीक्षण गरिएको छ भने 3,56,029 जनाको RDT परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 4,483 जनाको PCR परीक्षण गरिएको छ। देशभरका विभिन्न क्वारेन्टाइनमा 35,472 मानिसहरू रहेका छन् भने आइसोलेसनमा 9,084 कोरोना संक्रमितहरू रहेको बताइएको छ।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
लमही र राजपुरमा थप 8 जनामा कोरोना पुष्टि। दाङमा कुल संक्रमितको संख्या 595 पुग्यो। घरको गारा भत्किँदा च्यापिँदा दाङमा एक महिला घाइते। गढुवाका होटलहरू असार महिनाभर बन्द गरिने र नेपालमा थप 740 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 15,259 पुग्यो।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।